हरिः ओम। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक विष्णुदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर। राधा मेरी स्वामिनी मेरा राधे को दास, जन्म जन्म मोहि दीजिए युगल चरणों के पास, जन्म जन्म मोहि दीजिए श्री वृंदावन को वास। जय बोलो भक्तवत्सल भगवान को, श्रीमद्भागवत महापुराण को। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय तडित विद्युत विनन्दित भक्तवाञ्छा कल्पतरु। परम मंगलमय केवल जगदाधार लोकैकनाथ ब्रजचन्द्र यदुकुल भूषण मोर मुकुट पीताम्बर वनमालाधारी रामवरधारी उनै प्रभु श्री परमात्माको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराणमा सतत नमन गर्दै यस व्यास मण्डपमा वरण भएर बस्नुभएका गणेशजीको भूमिका निभाउन बस्नुभएका परम श्रद्धेय गुरुदेवको चरणमा नमन, व्यासजीको भूमिका निभाउन बस्नुभएका शुकदेव रूपी व्यास महाराजजीको चरणमा नमन, यहाँ यस मण्डपमा आवाहित स्थापित समस्त देवी देवताहरूको चरणमा नमन, ग्रामाधीश थानाधीश सम्पूर्ण देवी देवताहरूको चरणमा नमन र यस श्रीमद्भागवत अमृत रूपी कथालाई आनन्दको रसमा डुबाउन बस्नुभएका परम कलाकार मित्रहरू, कला र गलाका धनी, उहाँहरूको चरणमा पनि नमन गर्न चाहन्छु। र मेरो यस कथालाई सामाजिक सञ्जालमा हेर्नुहुने सम्पूर्ण भागवत प्रेमीजनहरूमा को हृदयमा पनि नमन गर्न चाहन्छु र मेरो यस आवाजलाई यत्र तत्र सर्वत्र पुर्याउन बस्नुभएका आदरणीय साउन्ड सिस्टमका ध्वनि यन्त्रका पदाधिकारीज्यू र यहाँ भागवत रूपी अमृत पान गर्न पाल्नुभएका ममतामयी माता, भावमयी पिता र यहाँ उपस्थित सम्पूर्ण भगवत भक्तजनमा मेरो तर्फबाट राधे राधेको न्यानो अभिवादन र यहाँ पाल्नुहुने सम्पूर्ण भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको हृदयमा विराजमान हुनुभएका उनै परमात्माको चरणमा नमन गर्दै आउनुहोस्, हाम्रो यो भड्किएको आत्मालाई केही क्षण भगवान नाम सङ्कीर्तनमा प्रवेश गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। हे पहिलो चरण, पहिलो चरण श्रीमद्भागवत पुराणमा पर्छौँ शरण। पहिलो चरण, पहिलो चरण श्रीमद्भागवत पुराणमा पर्छौँ शरण। श्रीमद्भागवत पुराणमा पर्छौँ शरण। हरे बोलो श्री भक्तवत्सल भगवानको जय हो। हिजोको कथामा हामीले कुन प्रसङ्ग गरेका थियौँ भन्दाखेरि जब आत्मदेवको कथा सुनेका थियौँ। आत्मदेवको कथामा आत्मदेव ब्राह्मणको पत्नी धुन्धुली हुनुहुन्थ्यो। धुन्धुलीलाई आत्मदेव ब्राह्मणले सन्तान नभएको कारणले गर्दाखेरि एउटा सन्त महात्माबाट एउटा फल लिएर आउनुभएको थियो। त्यो फल आफ्नै हातबाट नखुवाएर हातमा राखिदिनु भयो र धुन्धुलीले त्यो फलबाट कतै सन्तान हुन्छ र भन्ने भ्रम भएको कारणले गर्दा आज त्यो फललाई लगेर गाईलाई खुवाइदिनु भयो। गाईलाई खुवाइदिइसकेपछि बहिनीको पुत्रलाई धुन्धुकारीलाई ल्याएर आफ्नो छोरा बनाएर पाल्नुभयो र गोकर्णजीबाट 3 महिनापछि गाईबाट 3 महिनापछि गोकर्णजीको जन्म भयो। जब गोकर्णजीको जन्म भयो, धुन्धुकारी र गोकर्णजी सँगसँगै बढ्दै जानुभयो। तर धुन्धुकारी महामूर्ख भयो, गोकर्ण ज्ञानी महापण्डित हुनुभयो। त्यसपछि अब बिस्तारै बिस्तारै धुन्धुकारी महादुष्ट भयो। हेर्नुहोस् कस्तो गर्थ्यो त धुन्धुकारीले भन्दाखेरि आफूमा आफ्नो घरमा भएको सामानहरू लाने, बेच्ने, मदिरा किन्ने, मदिरा सेवन गर्ने, कसैको बालक देख्नै नहुने इनारमा हालिदिने इत्यादि नकारात्मक कर्म जति छन् त्यो सबै गर्यो। हेर्नुहोस् एक दिनको कुरा हो, अब पिताजीले देख्नुभयो आफ्नो घरको सामान लिएर बेच्नको लागि जाँदै रहेछ। हे पुत्र, कहाँ लिएर गएको यो सामान, किन चोरेर लगेर बेच्दैछौ भन्दाखेरि आज धुन्धुकारीले आफ्नो पिता आत्मदेव ब्राह्मणलाई हिर्काए। हेर्नुहोस्, हिर्काइसकेपछि पिताजीको मन एकदम दुख्यो। हेर्नुहोस्, अब त के गर्ने गर्ने, आफ्नै पुत्रले पनि यस्तो पितालाई हानिसकेपछि कसको मन नदुख्ला र। जब मन दुखाउनु भयो, मन दुखाइसकेपछि कुपुत्रो दुःखदायकः, यो कुपुत्र जन्मनुभन्दा त बरु पुत्रै नजन्मेको भए मलाई सुख प्राप्त हुन्थ्यो, यस्तो यस्तो मनमा विचार गर्नुभयो। विचार गरिसकेपछि भन्नुहुन्छ, क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणस्त्यजाम दुःखेन हा कष्टं मम संस्थितम्। क्व तिष्ठामि, म कहाँ गएर बसौँ, कहाँ जाने होला, मेरो यो दुःखलाई कसले नाश गर्ने होला भनेर मनमा चिन्तित हुनुभयो। मनमा बडो कुरा खेल्न थाल्यो, अब त म मर्नु बाहेक कुनै पनि उपाय छैन भनेर सोच्न थाल्नुभयो।
सोचिसकेपछि गोकर्णजीले आज पिता टोलाइरहनु भएको छ, के भएछ पिताजीलाई भनेर आज उपदेश दिन लाग्नुभयो। असार खलु संसारो दुःखरूपी विमोहक, सुत कस्य धनं कस्य स्नेहवान् जलते निशम। हे पिताजी, यो सार नभएको संसारमा कसको पुत्र छैन, कसको धन छैन, यो आखिर यो जीवनमा हामीले छोडेर जाने हो। संसारमा कसले नै धन लिएर गएको छ र भनेर यस्तो प्रकारले धेरै कुरा सम्झाउनु भयो। सम्झाइसकेपछि यो संसारमा को दुःख चाहिँ सुख छ त? सबै यो संसारमा इन्द्र चक्रवर्ती राजा पनि दुःखमै छन्, को चाहिँ सुख छ त भन्दाखेरि हेर्नु, हे तन दुखी र मन दुखी कोही धन दुखी, तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी, भगवानको नाम जप्ने मात्रै छन् सुखी। हरे हेर्नुहोस्, यो संसारमा सुखी भनेको त भगवानको नाम जसले जप्दछ त्यो व्यक्ति मात्र सुखी हुँदछ। जस्तो प्रकारले सन्त महात्माहरू वैराग्य भएर भगवानको भक्ति निष्ठापूर्वक गर्दछन्, उनीहरू सधैँ अरूको भलो मात्र चिताउँछन्। त्यसपछि फेरि अब आत्मदेव ब्राह्मणले भन्नुभयो, प्रभु म त यो कालो अन्धकार इनारमा फसेको छु, मलाई यस इनारबाट पार गराउनुहोस्, मलाई यो दुःख रूपी मोहबाट पार गर्नुहोस् भनेपछि फेरि गोकर्णजीले भन्नुभयो, देहेस्ति मां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। हे पिताजी, यो हाड मासु र छालाले भरिएको यो अभिमान शरीरलाई म को हुँ भन्ने भाव छोडेर स्त्री पुत्रको माया त्यागेर जब यो संसारबाट यो संसारको क्षणभङ्गुर मात्र हो भन्ने सम्झेर वैराग्य धारण गर्नुहोस्। वैराग्य धारण गरिसकेपछि बल्ल हजुरलाई आनन्दको अनुभूति हुन्छ। धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्य साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य दोषगुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिब त्वम्। हे पिताजी, यो भगवत भजन जब तपाईले गर्नुहोस्, यो भगवत भजन भन्दा सबैभन्दा ठुलो शास्त्र अरू केही छैन। जब हजुरले भगवानको भक्त बनेर निष्ठापूर्वक ध्यान तपस्या भगवानको गुणानुवाद सुन्नुहुन्छ भने तपाईलाई परम आनन्द परम ज्ञान प्राप्त हुन्छ र तपाई सधैँ खुसी हुनुहुन्छ। सन्त ब्राह्मणहरूलाई भोजन गराएर तपाईलाई एकदम आनन्दको अनुभूति हुन्छ। त्यसपछि हजुर त्यसै कारणले वनमा गएर तपस्या गर्नुहोस् र भगवानको भजन गर्नुहोस् र भागवतको पनि ध्यान गर्नुहोस् र भागवतको चर्चा गरिरहनुहोस्, सुनिरहनुहोस् इत्यादि भनिसकेपछि अब आत्मदेव ब्राह्मण वनतिर प्रस्थान गर्नुभयो। वनतिर गएर दशम स्कन्धको कथा श्रवण गर्नुभयो र भगवानको भजन गरेर भगवानलाई प्राप्त गर्नुभयो। जय बोलौँ भक्तवत्सल भगवानको जय होस्। प्रभु अब पिताजी पनि वन गइसक्नुभयो। यता धुन्धुकारीले आफ्नो आमा धुन्धुलीलाई के गर्दैछ त हेर्नुहोस् त। अब पितर्यो परते तेन जननी ताडित भृशं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लतया नचेत। हेर्नुहोस्, अब पिताजी पनि वन जानुभयो। आफ्नो मातालाई अब भन्न थाल्यो, धन कहाँ राखेको छस्, कहाँ राखेको छेस्, धन दे, धन दिँदिनस् भने म तँलाई अगुल्टोले हान्छु, लात्तले हान्छु इत्यादि नकारात्मक जति वस्तु छ, जति बोली थियो त्यो सबै बोलेर आफ्नो आमाको मन दुखायो। हेर्नुहोस्, आमाको मन दुखाइसकेपछि हेर्नुहोस् अब धुन्धुलीलाई जिउन मन लागेन, धुन्धुलीलाई यो जीवन जिउन मन लागेन। आफ्नो पुत्रले यस्तो नकारात्मक बोलेको सुन्दाखेरि आफ्नो आमालाई अगुल्टाले हान्छु भनेको सुनेपछि धुन्धुली बडो मनमा किन यो पुत्रलाई जन्म दिएछन्, बेकार मैले अहिले हेर्नुहोस् जुन आफ्नो पतिदेवले भनेको नमानेपछि कस्तो हालत हुँदो रहेछ हेर्नुहोस् त। आज अरूको पुत्र ल्याएर पाल्दाखेरि धुन्धुकारीले देखायो, आज धुन्धुलीको भन्यो नराम्रो सबै शब्द बोल्यो, तब आमाको मन दुख्यो। हेर्नुहोस्, दुखिसकेपछि धुन्धुलीलाई यो संसारमा जिउन मन लागेन। जिउन मन नलागिसकेपछि अब बेलुकाको समयमा एउटा इनारमा गएर आफ्नोले प्राण त्याग्नुभयो। प्राण त्यागिसकेपछि अब त धुन्धुकारीलाई एकदम आनन्दको अनुभूति भइहाल्यो। हेर्नुहोस्, तब अब त गोकर्णजीले विचार गर्नुभयो, पिताजी पनि वन जानुभयो, माताजीले पनि देह त्याग गर्नुभयो, अब म किन बस्ने त यहाँ भनेर गोकर्णजी पनि अब तीर्थयात्रामा निस्किनुभयो, तीर्थयात्रामा जानुभयो। अब यहाँ धुन्धुकारीलाई त दसैँ आएको जस्तो अनुभूति भयो। हेर्नुहोस्, अब न त गाली गर्ने मान्छे कोही छ, न त कसैले केही भन्छन् उसलाई। अब त आफ्नो घरमा भएको जति सामानहरू छ सबै लगेर बेच्न थाल्यो, मदिरा ल्याएर खाने रजाइ गर्न थाल्यो। हेर्नुहोस्, अब घरमा भाँडाकुँडा छरपष्ट पारेको छ, घरमा एकदम सबै जस्तो मिलाएर राखेको सबै छरपष्ट पारेको छ। अब हुँदा हुँदै हेर्नुहोस्, वेश्या पाँचवटी वेश्या ल्याएर राख्न थाले। हेर्नुहोस्, पाँचवटी वेश्या ल्याएर राख्न थालिसकेपछि त अब त उसलाई त दसैँ आए जस्तो अनुभूति भयो। र यसो वेश्याहरूले विचार गरे, अब सधैँ यो पतिले कहाँबाट ल्याउँछन् धन, कहाँबाट ल्याएर हामीलाई पाल्छन्, सधैँ यहीँ बसेका हुन्छन्, धन कहाँबाट ल्याउँछन्। अब पतिलाई भन्न लागे धुन्धुकारीलाई, हे स्वामीजी, हामीलाई यहाँ तपाईँले कसरी पालिरहनु भएको छ, यसरी जीविकोपार्जन कसरी चल्छ त नि? अब हामीलाई त बडो दसैँ आउँछ, तिहार आउँछ, बहुत राम्रा राम्रा कपडा लगाउन मन लाग्छ, हाम्रो पनि त खुसी त हेर्नु पर्यो नि तपाईँले हामीलाई ल्याइसकेपछि भनेर भनिसकेपछि के को चिन्ता गर्छौ तिमीहरू, किन चिन्ता गर्छौ, चिन्ता नगर, म धन लिएर आउँछु भनेर गयो। हेर्नुहोस्, गइसकेपछि अब बाहिर गएर पसलमा गयो। पसलमा गएर सुन चाँदी के के छ वस्त्रहरू सबै लिएर आयो। हेर्नुहोस्, सबै उठाएर लिएर आयो। उठाएर लिएर आइसकेपछि त चोरेर लिएर आयो। हेर्नुहोस् त, सबै अरूको धन न त कसैलाई सोध्यो, कसैलाई थाहा पनि भएन, सबै धन चोरेर ल्याएर श्रीमतीहरूलाई सुम्प्यो। हेर्नुहोस्, ल तिमीहरूलाई जे जे चाहना छ त्यही त्यही लगाव भनेर छोडिदियो। सबैजनाले छानेर हेर्नुहोस्, आज त ब्युटी पार्लरै जानु परेन, त्यहीँ सबैले लगाए, एकदम आनन्दको अनुभूति गरे। आज त खुब रमाइलो गरे। रमाइलो गरिसकेपछि यसो विचार गरे। हेर्नुहोस्, के विचार गर्छन् भन्दाखेरि, यो पतिजीले कहाँबाट ल्याउनुहुन्छ होला, यो सामान कहाँबाट ल्याएर हामीलाई यसरी सजावट गर्नुभएको छ, यस्तो मगा मगा चिज कहाँबाट ल्याउनुहुन्छ? न त कमाउन गएको देख्छु, सधैँ यहीँ बसिरहनुहुन्छ, न त कमाउन गएको हुनुहुन्छ। त्यस कारणले आज चाहिँ यसो विचार गरे। विचार गरेर अब केही गरी यो चोरेर ल्याएको धनलाई त्यहाँको धनीले थाहा पाए भने त हामीलाई त बर्बाद बनाउँछ, बर्बाद बनाउँछ। त्यस कारणले अब हामीले के गर्ने त भनेर पाँचवटीले सल्लाह गरे। हेर्नुहोस्, सल्लाह गरेर के भन्छन् त, विचार गरे, अब यी पतिलाई हामीले मार्नु पर्दछ, मार्यौँ भने मात्र हामीले यो धनलाई बचाउन सक्छौँ, नत्र हामीलाई त्यो धनी आएर पतिजीलाई सहित धनसहित हामीलाई पनि लिएर जान्छन्। त्यस कारणले हामीले धन बचाउनको लागि अब यस राक्षसलाई मार्नुपर्छ भनेर सोचे। अब त विचार गरे सबैले, कसैले गएर मदिरा लिएर आए, कसैले तेल तताएका छन्। अब त हुँदा हुँदै खाटमा सुताएर आज मालिस गर्न थाले। धुन्धुकारीको मालिस गर्न थालिसकेपछि आज के गरेको भनेर धुन्धुकारी भन्छ, हेर्नुहोस् आज हामीलाई बहुत खुसी बनाउनु भएको छ हजुरले, आज हामी त्यसको उपलक्ष्यमा तपाईँलाई आनन्दको अनुभूति गराउँछौँ। कस्तो अनुभूति भन्दा हामी हजुरको शरीरमा मालिस गरेर आनन्दको अनुभूति गराउँछौँ, तपाईँलाई अहिलेसम्म यो कसैले पनि गरेका छैनन् भन्दै अब तेल मालिस गरे। तेल लगाएर मालिस गर्दा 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 हेर्नुहोस् अब एउटा हातलाई अगाडिको खाटको खुट्टामा, अर्को हात अगाडिको खाटको खुट्टामा र पछाडिको दुईटा गोडालाई पनि पछाडिको खाटमा लगेर बिस्तारै बिस्तारै मालिस गर्दाखेरि हेर्नुहोस् केही पनि थाहा हुँदैन। त्यस कारणले लगेर बिस्तारै बिस्तारै बाँधिसकेपछि के गरेको यो भनेर सोध्छ। यो त हामीले मालिस गरेको, अहिले त नयाँ नयाँ मालिस आएको छ, हामी यही गर्दैछौँ, हजुरलाई कति आनन्द हुन्छ, पिर नगर्नुहोस् भनेर भने। भनिसकेपछि गर्दैछन्, एकछिन आनन्दको अनुभूति भयो। हेर्नुहोस् अब त उसलाई आनन्द भयो, एकछिन एकछिन गर्दा गर्दै आनन्दको अनुभूति हुँदा हुँदै अब त पासो लगाउन थाले। हेर्नुहोस् घाँटीमा पासो लगाएर मार्न लागे। ती पाँचवटी वेश्याहरूले आफ्नो स्वामीजी भन्नेलाई आज मार्न लागेका छन्। हेर्नुहोस् त्यो अब पासले कसे कस्दा पनि मर्दैन। नमरिसकेपछि अब के हेरेको, जाऊ न ऊ त्यहाँबाट अगुल्टो लिएर आऊ त, ऊ त्यो भुङ्ग्रो, त्यो भुङ्ग्रो ल्याएर यसको मुखमा हान भनेर हेर्नुहोस् मुखमा हानेर तडपाई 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 मारे। हेर्नुहोस् अहिलेसम्म त्यसको जस्तो निधन त कसैको पनि भएको छैन जस्तो लाग्छ मलाई। उसले जुन वचन आफ्नो मातालाई बोलेको थियो त्यो वचनको आज स्वयं आफैले भोग्यो। हेर्नुहोस् त्यस कारणले बोल्दाखेरि सधैँ सोचेर मात्र बोल्नुपर्छ, विचार गरेर मात्र बोल्नुपर्छ। हेर्नुहोस् आज आफ्नो मातालाई अगुल्टाले हान्छु भन्दाखेरि आज स्वयं राक्षसनी पत्नीहरूले आज स्वयं आफूलाई नै हानेर मारे। हेर्नुहोस् अब त मारिसकेपछि हेर्नुहोस् अब त ती राक्षसनीहरू हेर्नुहोस् जुन वेश्याहरू छन् नि त्यो वेश्याहरूलाई त साहसी हुन्छन् यस्तो कर्म गर्नमा, फेरि एकदम साहसी हुन्छन्। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुध, विश्वासेय स्थितो मूढ सदुःखै परिभूयते। हेर्नुहोस् स्त्रीहरूको कहिल्यै पनि विश्वास गर्नुहुन्न, दुष्ट स्त्रीहरूको, फेरि सत स्त्रीहरूको विश्वास नगर्नुहोला, दुष्ट स्त्रीहरूको चाहिँ कहिल्यै पनि विश्वास नगर्नुहोस्। हेर्नुहोस् कतिखेर कहाँ लगेर खाडलमा हाल्छन् थाहा हुँदैन। त्यस कारणले अब त हुँदा हुँदै धुन्धुकारी महाप्रेत भयो। हेर्नुहोस् प्रेत भएपछि अब त उता गोकर्णजी तीर्थयात्रामा जानुभएको छ। कसै सन्त महात्माहरूको मुखबाट सुन्नुभयो धुन्धुकारी त मरो हरे, ल अब धुन्धुकारी त अनाथ थियो मरेछ भनेर अब गया इत्यादि सबै ठाउँमा गएर श्राद्ध गराइदिनु भयो, पिण्डदान गराउनु भयो, ब्राह्मण भोजन गराउनु भयो इत्यादि गर्नुपर्ने कर्म सबै गराउनु भयो। गराइसकेपछि अब यतापट्टि पत्नीहरू भएको ठाउँमा गाउँलेहरू आएर खोइ त आज त धुन्धुकारी कहाँ गए, खोइ त तिमीहरूको पतिहरू त मैले देख्दिनँ त पतिलाई भनेर भन्दाखेरि कस्ता बाठा छन् हेर्नु त, के भन्छन् हेर्नुहोस्, पति त सधैँ यहाँ बसेर के गर्ने, हामीलाई पनि पाल्नै पर्यो, धन पनि कमाउनै पर्यो, जीविकोपार्जन गर्नको लागि अवश्य धन कमाउनु पर्छ भनेर उता सहरतिर जानुभएको छ। सहरतिर जानुभएको छ, अब धन कमाएर ल्याउनु होला, त्यसै कारणले धन कमाउन जानुभएको छ भनेर बहाना बनाए। हेर्नुहोस्, अब गाउँलेहरूले विश्वास गरे। गरिसकेपछि अब गाउँलेहरू पनि आफ्नो ठाउँतिर गए। गइसकेपछि अब गोकर्णजी उताबाट अब घुम्दै घुम्दै तीर्थयात्राबाट आफ्नो घर आइपुग्नु भयो। घर आइसकेपछि यसो विचार गर्नुभयो, अब त यो रात परेको छ, के गाउँलेहरूलाई डिस्टर्ब गर्नु भनेर आँगनमै सुत्नुभयो। सुतिसकेपछि अब उताबाट प्रेत आयो। हेर्नुहोस्, प्रेतले त आफ्नो भाइलाई चिनेर आएर बेलुकाको समयमा आएर मध्यराति 12 बजे भन्न थाल्यो। के भन्दछ भन्दाखेरि अब हेर्नुहोस्, सकृन्मे सकृत धस्ते सकृत महिषो भवत सकृदिन्द्र सकृत चाग्नि पुनश्च पुरुषो भवत। हेर्नुहोस्, अब त विभिन्न किसिमले कराउन थाल्यो, कहिले भेडा, कहिले हात्ती, कहिले भैँसी, कहिले इन्द्रको जस्तो आवाज निकाल्ने, कहिले अग्निको स्वरूप निकाल्ने, कहिले मनुष्य स्वरूप निकालेर बोल्न थाल्यो। केही बुझेको भए त मरिजाउँ, केही बुझ्नु भएन। हेर्नुहोस्, के के भन्छ भन्छ, नबुझिसकेपछि फेरि गोकर्णजीले तीर्थयात्राबाट कमण्डलुमा जल लिएर आउनुभएको थियो, त्यो जललाई अभिमन्त्रण गर्नुभयो। अभिमन्त्रण गरेर जल छर्किनु भयो। जल छर्किसकेपछि अब बोली प्रष्ट आयो। हेर्नुहोस्, बोली प्रष्ट आएपछि भन्छ, को हौ तिमी, ल भन त भनेर भन्दाखेरि प्रेत भन्दछ, अहं भ्राता त्वदीयोस्मिन् धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म त तिम्रो दाइ हो, धुन्धुकारी नाम गरेको, मैले ब्राह्मण भएर जन्मेको थिएँ, ब्रह्मत्वको नाश गरेँ, आज मैले ब्रह्मत्वको नाश गरेँ भनेर यसरी अनेक प्रकारले भन्न थाल्यो। मैले कति कुकर्म गरेँ, बच्चाहरूलाई इनारमा खसाएँ, आफ्नो मातापिताबाट विमुख भएँ, मातापितालाई पनि पिटेँ, अनेक नदुर बोल्नु नहुने वाक्य बोलेँ, मलाई त यस्तो प्रेत योनिमा जन्मनु रहेछ र मैले त्यस्तो स्वभाव निकालेर बहुत कष्ट गरेँ, मैले बहुत पाप गरेँ, त्यसको फल अहिले हेर्नु त मैले भोग्दैछु। हे मेरो भाइ, मलाई यस संसारबाट मलाई मुक्ति गर मेरो भाइ भनेर भन्न थाल्यो। भन्न थालिसकेपछि गोकर्णजीले फेरि विचार गर्नुभयो, मैले त तपाईँको नाममा सबै थोक कर्म गरिसकेको छु, श्राद्ध इत्यादि सबै कर्म गरिसकेको छु, अझै पनि म त अचम्ममा परेँ, के भयो, तपाईँको त उद्धार भएको रहेनछ अझै पनि भनेर भनिसकेपछि प्रेत भन्दछ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। हे भाइ, तिमीले गएर गयामा 100वटा श्राद्ध गराए पनि मेरो मुक्ति हुने छैन। के कारणले भन्दाखेरि म त आत्मदेवको पुत्र होइन, किनकि जुन धुन्धुलीले बहिनीको पुत्र ल्याएर पालेको थिए, त्यस कारणले आज सबै कुरा धुन्धुकारीले गोकर्णजीलाई बताउनु भयो। किनभने हामीले त्यसै कारणले हाम्रा पूर्वजहरूले पनि नियम निष्ठामा भएर आचरणमा रहेर ब्रह्मत्वको नाश नगरिकन बिहे गर्दा पनि आफ्नै कुलको बिहे गर्नुपर्दछ भनेर भन्नुको कारण यही हो। हेर्नुहोस्, त्यस कारणले आज जस्तो प्रकारले गोकर्णजीले गएर पिण्ड त दिनुभयो, तर आत्मदेव ब्राह्मणको गोत्रमा दिनुभयो, त्यस कारणले मुक्ति भएन धुन्धुकारी। अब त सबै कुरा बताइसकेपछि हे मेरो भाइ, मलाई अब यहाँबाट चाँडोभन्दा चाँडो उद्धार गर, चाँडो उद्धार गर, मलाई बहुत कष्ट भएको छ।
यो दुःखमा म त हावाको वायु खाएर बाँचिरहेको छु, मलाई यहाँबाट उद्धार गर। उद्धार गर भनिसकेपछि मैले त सबै थोक कर्म गरिसकेँ, अब के कारणले उद्धार गरौँ, कसरी उद्धार गरौँ भनेर सोच्नुभयो। अनि अब आफ्नो बेलुकाको समयमा ल जाऊ न त तिमी अब आफ्नो ठाउँमा गएर बस, म सोध्छु उपाय भनेर बेलुकाको समयमा निदाउन सक्नु भएन, सोचिरहनु भयो। हेर्नुहोस् भगवान्का भक्तहरू कस्ता हुन्छन्, कोही प्रेतको उद्धार गर्नको लागि पनि आफू नसोचिकन सोचिरहनु भएको छ, विभिन्न कुरा खेलेको छ, कसरी चाहिँ यसलाई मुक्त गराउने होला भनेर सोच्नु भएको छ। र सोच्दा सोच्दै रात बित्यो। हेर्नुहोस्, बितिसकेपछि बिहानको समयमा आफ्नो नित्य कर्म सबै गर्नुभयो। त्यहाँबाट गाउँलेहरू आएर गोकर्णजीको दर्शन गर्नु पर्यो भनेर आए। आएर दर्शन गर्न लाग्दाखेरि गोकर्णजीले सबै बेलुकाको वृत्तान्त सबै बताउनु भयो। बताइसकेपछि अब सूर्यनारायण भगवानमा गएर प्रार्थना गरेर भन्नुभयो, तुभ्यं नमो जगद साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम। भगवान हजुरलाई नमस्कार छ, यो प्रेत योनिबाट मुक्त गर्ने उपाय बताउनुहोस् भनेर सोधिसकेपछि सूर्यनारायण भगवान भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। यही एउटा मात्र उपाय हो, श्रीमद्भागवत कथा गर्नुभयो भने मात्र तपाईँको त्यो प्रेतको मुक्त हुनेछ भनेर भनिसकेपछि अब कथाको आयोजना गर्नुभयो। कथाको आयोजना गरिसकेपछि पण्डालहरू बनाएर कथा श्रवण गर्न लाग्नुभयो। सबैजना बसेका छन् पण्डालमा। हेर्नुहोस्, पण्डालमा कथा सुन्न बसिसकेपछि अब धुन्धुकारी त हावा थियो, हेर्नुहोस् प्रेत थियो, कहीँ बस्ने ठाउँ थिएन। त्यहाँ सातवटा बाँसको आँख्ला थियो, त्यो गाडेको थियो। त्यहाँ गएर अब धुन्धुकारी तलको त्यो गाडेको छिद्रबाट छिरेर गएर त्यहाँ बसेर कथा सुन्न लाग्यो। एक दिनको कथा अब सुरु भयो। कथा सुरु भइसकेपछि गोकर्णजीले कथा भन्नुभयो, महात्म्यसहित प्रथम स्कन्धबाट सुरु भयो। पहिलो दिनको कथा सकेपछि एउटा आँख्ला फुट्यो, दोस्रो दिनको सकिने साथै दुईटा, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ दिनसम्मको कथा सकिँदाखेरि आँख्ला फुट्यो र त्यहाँबाट त हेर्नुहोस् एकदम भगवान कृष्णको दोस्रो स्वरूपवाला, कृष्णको स्वरूपवाला हेर्नुहोस्, त्यो प्रेत त मुक्त भएर भगवानको रूपमा निक्ल्यो। हेर्नुहोस्, दिव्य रूपधरो जातस्तुलसी दाम मण्डितः पितवासा घनश्यामो मुकुटे कुण्डलान्वित। हेर्नुहोस्, दिव्य मुकुट पैदा गरेर मुकुट लगाएर आएको छ। त्यसपछि त अब गोकर्णजीलाई गएर प्रार्थना गरेर भागवतको सबै वृत्तान्त सुनायो सबैलाई। त्यहाँ भागवतले गर्दाखेरि धुन्धुकारीले सबै कुरा गएर गोकर्णजीलाई नमस्कार गर्दै भागवतको कथा श्रवण गरेर मैले मुक्ति पाएँ, प्रेत योनिबाट मुक्त भएँ भनेर सबै कुरा सुनाइसकेपछि अब त्यहाँ बसेका त छक्क परे। हेर्नुहोस्, अब उताबाट भगवान विष्णुका पार्षदहरू आउनुभयो। पार्षदहरू आएर अब त्यस प्रेतलाई जाजल्यमान देखेर अब भगवानको भक्त हो भनेर लिएर जान लागे। लिएर जान लाग्दाखेरि अब गोकर्णजीले भन्नुभयो, के भन्नुहुन्छ गोकर्णजी भन्दाखेरि, अरे यहाँ त हामी यत्रा भक्तजनहरूले कथा सुनेका छौँ, किन एकजनालाई मात्र लिएर जाँदै हुनुहुन्छ भनेर भन्दाखेरि भगवानका पार्षदले भन्छन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित, श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। सबैले कथा त सुन्नुभयो तर मनन कसैले पनि गर्नु भएन। यही एउटा दिव्य रूप धारण गर्नुभएको, भगवान रूपी धारण गर्नुभएको एउटा प्रेतले मात्र कथालाई मनन चिन्तन गर्नुभयो, त्यस कारणले हामीले उहाँलाई मात्र लिएर जाँदैछौँ भनिसकेपछि हेर्नुहोस्, त्यहाँको बसेका पण्डलमा बसेका सबैजना एकदम लज्जित भए। हेर्नुहोस्, अब त झोक्र्याउन थाले। झोक्र्याउन थालिसकेपछि त अब गोकर्णजीले भन्नुभयो, मानिसहरूबाटै गल्ती हुन्छ, अब हामी कथा श्रवण गरौँ, फेरि एउटा सप्ताह आयोजना गरेर कथा श्रवण गरौँ भनेर कथा श्रवण गर्नुभयो। कथा श्रवण गरिसकेपछि फेरि लास्ट दिनमा भगवान स्वयं आउनुभयो र भगवान आएर दिव्य रूप प्रकट गरेर भगवान आउनुभयो विमान लिएर। विमान आएर ल्याएर भगवानले सबै भक्तजनहरूलाई दिव्य रूप धारण गरेर लिएर जानुभयो वैकुण्ठमा। हेर्नुहोस्, जब वैकुण्ठमा लिएर गइसकेपछि अब सबैले विचार गरे। त्यसकारणले हामीले पनि कथा सुन्दाखेरि मनन गर्नुपर्छ। मनन गरिएन भने एउटा कानले सुन्ने अर्को कानले उडाउने गरियो भने यो कथा सुनेको केही पनि फल छैन। हेर्नुहोस्, यो कथा त जो कोहीलाई पनि दुर्लभ छ, देवताहरूलाई त दुर्लभ थियो। जब शुकदेवजी अमृतको जब भागवत रूपी कथा लिएर आउनुभयो, जब देवताहरूले स्वर्गबाट अमृतका कलश लिएर आएका थिए, अमृतको कलश ल्याएर शुकदेवजीलाई यो अमृत रूपी यो कलश लगेर यो जल चाहिँ परीक्षितलाई खुवाउनुहोस्, परीक्षितलाई खुवाएर अमर बनाउनुहोस्, यो भागवत रूपी कथा मलाई दिनुहोस् भन्दाखेरि शुकदेवजीले पनि तिमीहरू त मन्द बुद्धिका रहेछौ, श्रीमन जुन भागवत हेर्नुहोस् यति श्रेष्ठ छ जो कोहीले सुन्न पाउँदैन। त्यसकारणले सधैँ भगवानको भजन गर्नुहोस्, सधैँ भगवानको कथा श्रवण गर्नुहोस्। हरे जपौँ हरिलाई, जपौँ हरिलाई, यो जीवन भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जीवन भरिलाई जपौँ हरिलाई। बोलो भक्त वत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, सम्पूर्ण श्रोतालु भक्तजनहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।